सपना विदेशमा होइन स्वदेशमै पुरा गरौँ भन्ने एउटा स्लोगनको साथ मैले एउटा यात्रा तय गरेको हो, जसको नाम यात्री। म यात्री हुँ, मलाई थाक्न र हार्न छुट छैन। म यात्रा गर्दै गर्दा धेरै बाधा अडचन आउन सक्छन्, तर पनि म निरन्तर अनवरत रूपमा म त्यो यात्रामा लागि नै रहनेछु, लागि नै रहनेछु। धन्यवाद। धन्यवाद हजुर कथा डायरीका सञ्चालक। मेरो नाम बलबहादुर केसी, मेरो स्थायी घर म्याग्दी बेनेपा 9 घतान नेप्सेौर। म कुलबहादुर कार्की र धनकुमारी कार्कीको जेठो सपुत्र बलबहादुर कार्की केसी। हामी परिवारमा 5 भाइ बहिनीहरू छौँ, जसमा हामी 3 भाइ र एउटा दिदी एउटा बहिनी। मेरो फ्यामिलीमा मेरो धर्मपत्नी रिता बानिया केसी र मेरो छोरी वृन्दा केसी र मेरो छोरा विधान केसी। हामी परिवारका श्रीमती, एउटा छोरा र एउटा छोरी छ। मेरो अस्थायी बसोबास पोखराको चिसाखोला भन्ने ठाउँमा छ। त्यहाँ मेरो एउटा वृन्दा ग्रोसरी सप पनि मैले ओपन गरेको छु।
यो हजुरले रेस्टुरेन्ट के आधारमा खोल्नुभयो अनि रेस्टुरेन्ट व्यवसाय नै किन रोज्नुभयो हजुरले?
धन्यवाद प्रश्नको लागि। आजभन्दा 6 वर्ष अगाडि लेक साइडमा रहेको थर्ड आई रेस्टुरेन्टमा मैले पार्टनरमा काम गर्ने एउटा अवसर पाएँ, जुन अवसरले मलाई रेस्टुरेन्टको बारेमा, हस्पिटालिटी क्षेत्रमा कसरी काम गर्ने भन्ने कुराहरू सिकाएको थियो। त्यही सिकाइलाई आत्मसात गर्दै र त्यही अनुभवलाई आत्मसात गर्दै मैले एउटा आफ्नो नयाँ कन्सेप्टले यात्री क्याफे एन्ड रेस्टुरेन्ट खोल्ने एउटा कोसिस गरेँ, जुन कोसिसलाई मेरो साथीहरू, मेरो फ्यामिलीहरू सबैले सपोर्ट गर्नुभयो। जुन सपोर्टले आज मैले यो यात्री restaurant cafe and restaurant तपाईँहरूको अगाडि खोलेर एउटा सेवा गर्ने अवसर पाएको छु। धन्यवाद।
सर नमस्ते।
हो नमस्कार हजुर, नमस्कार।
यहाँको इन्भाइरोमेन्ट र यहाँको खाना कस्तो लाग्यो हजुरलाई चाहिँ होइन?
बवाल छ।
एकदम सबै विस्तृत रूपमा एकदम भनिदिनु।
म यहाँ धेरै पटक आइसकेँ। यहाँको खाना, यहाँको चाहिँ सर्भिस एकदम फास्ट पनि छ, मिठो पनि छ। यो चाहिँ यात्री क्याफे एन्ड रेस्टुरेन्टमा चाहिँ सबै आएर एकचोटि चाहिँ यहाँको टेस्ट, यहाँको स्वाद लिइदिनको निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु। धेरै बेस्ट छ है त।
सर नमस्ते।
नमस्ते।
यहाँको इन्भाइरोमेन्ट र खानाको बारेमा यसो भनिदिनु न।
यहाँको एम्बियन्स एकदम राम्रो छ, खाना पनि मिठो छ। पोखरामा चाहिँ एकदम राम्रो ठाउँ, खानाको लागि राम्रो सुविधा छ, बस्नको लागि पनि राम्रो इन्भाइरोमेन्ट छ। हजुरहरू पनि पाल्नु होला यात्री क्याफे रेस्टुरेन्टमा, एकदम खानाको राम्रो सुविधा छ। भेजिटेरियन स्पेसली, हामी त भेजिटेरियन हो, भेजिटेरियनको लागि एकदम राम्रो छ। आउनु होला र खानाको मजा लिनु होला। हस्, अनि ओनरजीलाई चाहिँ बेस्ट अफ लक, यति राम्रो डेकोरेसन बनाइदिनु भएकोमा।
यो हजुर कुनै सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
हजुर धन्यवाद। म विभिन्न सङ्घ संस्थामा आबद्ध छु, जस्तै गरी लायन्स क्लब अफ पोखरा अभियानको संस्थापक सदस्य, अहिलेको म लायन्स क्लब अफ पोखरा अभियानको सचिवमा कार्यरत छु र त्यस्तै गरी हाम्रो म्याग्दीको साझा संस्था म्याग्दी चौतारीको पनि आजीवन सदस्य रहेको छु। लायन्स क्लबमा रहँदै गर्दा हामी विभिन्न क्षेत्रमा गएर एउटा सहयोग गर्ने अवसर पाएको छु, जस्तै कोही ठाउँमा बाढी पहिरोबाट पीडित हुनुहुने नेपाली आमा बाबु, दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गएर सहयोग गरेका छौँ। यो नितान्त निस्वार्थ रूपमा हामी कसैसँग यो कुनै सरकारबाट आएको बजेट पनि होइन, नितान्त हामीसँग भएको पैसा, हामीले खर्च गर्ने पैसाबाट केही केही पर्सेन्ट हामीले काटेर आफूभन्दा पिछडिएको वर्गलाई, आफूभन्दा पिछडिएको समुदायलाई सहयोग गरेका छौँ। यस संस्थामा रहँदै गर्दा खुसी भएको महसुस गरेको छु। यस संस्थाले मलाई विभिन्न व्यक्तित्वहरू, जुन व्यक्तित्वहरूको सँग एउटा मेलमिलाप हुने मौका पाएको छु, जुन व्यक्तित्वले गर्दा आज मैले यो सेटअप बनाउन सकेको छु। जस्तै हाम्रो लायन्स क्लब अफ अभियानका विभिन्न कार्यक्षेत्रमा रहनुभएका मेरो सरहरू, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको एउटा सद्भाव, माया र ऊर्जाले गर्दा मैले यो सेटअप पनि बनाउन सकेको हो। त्यसै गरी म एउटा म्याग्दी चौतारी भन्ने संस्थामा पनि आजीवन सदस्यमा आबद्ध छु, जुन संस्थाले म्याग्दीबाट पोखरा आउनुभएका विभिन्न म्याग्दीली विभिन्न क्षेत्रका म्याग्दीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुनै अप्ठ्यारो, साह्रो, गाह्रो पर्दै गर्दा यो संस्थाले विभिन्न क्षेत्रमा सहयोग गरिराखेको छ भन्ने पनि मैले यहाँलाई जानकारी गराउँछु।
हजुर नमस्ते। यहाँ भर्खरै सुरुवात गर्नुभएको चाहिँ बलुवा सरको यो यात्री रेस्टुरेन्टमा एकदम पारिवारिक वातावरणमा खाना बस्न एकदम राम्रो व्यवस्था गर्नुभएको छ। खानाहरू एकदम हजुरको स्वाद अनुसारको खाना उपलब्ध छ। हजुरहरू पनि एकपटक यस यात्री रेस्टुरेन्टमा आएर चाहिँ हाम्रो चाहिँ सरलाई चाहिँ सेवा गर्ने मौका दिनुहोस्। एकदम राम्रो बनाउनु भएको छ, पारिवारिक वातावरण छ, तपाईँहरूको स्वाद अनुसारको खाना भेराइटीहरू बन्छ। तपाईँहरू एकचोटि उहाँलाई अवश्य पनि सेवा गर्ने अवसर दिनुहुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
अन्त्यमा यात्रीमा खानाको कस्तो छ होइन, र खानाहरूको व्यवस्था कस्तो छ र तपाईँको लोकेसन कहाँ हो, यो सबै कुराहरू समग्रमा बताइदिनु न।
नमस्कार। हाम्रो यात्री क्याफे एन्ड रेस्टुरेन्टमा विभिन्न परिकारको स्वादिष्ट खाना खाजाहरू पाइन्छ, जसमा एउटा यात्रीको स्पेसल खाजा सेट छ अनि उसको साथसाथै थकाली खाना र विभिन्न खालको भेराइटी जस्तै हाँसको छोइला, खसीको ह्याकुला, भुटन, पोक तावा, फिस तावा, विभिन्न भेराइटीका खानाहरू तपाईहरूले यहाँको रेस्टुरेन्टमा स्वाद लिन सक्नुहुनेछ। जस्तै गरी तपाईँहरूको टेस्ट अनुसार, तपाईँको रोजाइ अनुसारको हामीले खाना खुवाउनेछौँ। तपाईँहरूको टेस्टलाई हामीले मध्यनजर गर्दै हामीले यो यात्री क्याफे एन्ड रेस्टुरेन्ट सञ्चालन गरेका छौँ। साथसाथै यसमा हामीले बेकरीको आइटमहरू पनि एड छ, जसमा कफी, बेकरीका आइटमहरू, केकहरू सबै एभाइलेबल भएको जानकारी गराउँछु। र हाम्रो लोकेसन रहेको छ बिन्दावासिनीको मन्दिर नजिकै रहेको यो हाइवेको बिल्डिङमा छ, जसको नाम, हाम्रो रेस्टुरेन्टको नाम छ यात्री क्याफे एन्ड रेस्टुरेन्ट। धन्यवाद।
जस्तै मैले देखेँ होइन, जस्तै फ्यामिली गेट टुगेदरहरूको लागि प्लस बर्थडेहरूको लागि पनि गर्नुहुँदो रहेछ हजुरले होइन, ठाउँहरू राम्रो रहेछ कि होइन, यसको बारेमा थोरै बताइदिनु न।
हजुर,
मिटिङहरू कसैको मिटिङहरू पऱ्यो के पऱ्यो भने।
यसको लागि हामीसँग दुईवटा फ्यामिली सोफा क्याबिनहरू छ। त्यसै गरी सेपरेटमा बस्न चाहनुहुनेलाई दुईवटा सेपरेट क्याबिनहरू यस साइडमा एभाइलेबल छ। अर्को कुरा हामीसँग सेमिनार मिटिङहरूको गर्नका लागि छुट्टै हलको पनि व्यवस्था छ। त्यसैले तपाईहरूलाई कुनै फ्यामिलीको बर्थडे मनाउनु परेमा पनि हामीसँग प्रशस्तै ठाउँको अभाव छैन, प्रशस्तै ठाउँ एभाइलेबल छ भन्न पनि चाहन्छु।
हजुर, उहाँ सरले गर्दाखेरि चाहिँ हामीले